डोना थापाले चाहिँ फेरि पनि अर्को बिहे गरेछ पहिलेकोलाई छोडेर हैन। अनि यस्तोले चाहिँ फेरि पनि अर्को बिहे गरेछ, फेरि अब त्यसलाई नि छोडेर अर्को बिहे गर्न सक्छ। डोना थापाको चाहिँ ब्रेकअप भएछ, उहाँले चाहिँ पहिलेको श्रीमतीलाई छोडेर फेरि अर्को बिहे गर्नु भएछ कि हैन। यो कुरामा चाहिँ मलाई एकदमै नराम्रो लाग्यो, किनकि मान्छेको अर्काको छोरीलाई लिएर यसरी यार रमाइलो गरेर अनि अहिले लास्टमा यसरी धोका दिन त मिल्दैन नि, त्यही नि विदेशीलाई क्या। अनि अहिले चाहिँ भर्खरै अर्को बिहे गर्नु भएको रहेछ हैन। धेरै चर्चामा हुनुहुन्थ्यो पहिले, उहाँको भ्लग पनि मैले सबै हेर्थेँ हैन। उहाँको भ्लगमा पनि सबै यस्तै देखाइरहेको थियो क्या, उहाँ सँगसँगै अहिले बिहे गरेको नाम के हो कुनै त्यो त थाहा भएन, तर उहाँ सँगसँगै हुनुहुन्थ्यो हैन। यता त्यता सबै देखिरहेको थियो क्या, तर म त साथी होला भने हैन। तर यस्तो चाहिँ गर्न नहुने थियो हैन। एउटा नेपालीको मान सम्मान सबै बर्बादी पार्यो क्या यार। यो पैसाले हैन अब आँखामा पट्टी लगाएपछि नि केही देखिँदो रहेनछ भनौँ न। अब यस्तो चाहिँ गर्न नहुने हैन। मान्छेलाई यार एउटा पाउन पनि कति गाह्रो छ, तर उहाँले अर्को हुँदा हुँदै पनि फेरि अर्कोसँग बिहे गर्दाखेरि कस्तो नराम्रो लाग्यो क्या। त्यस्तो त्यही पनि सेलिब्रेटी जस्तो मान्छेले हैन त्यो भ्लग हेरेर उसको भिडियो हेरेर मान्छेले के सिक्छन्, अहिलेको बच्चाहरूले के सिक्छ थाहा छ नि तपाईँहरूलाई। यो चाहिँ एकदमै नराम्रो भयो क्या, मलाई चाहिँ चित्त बुझेन। म पनि बिग फ्यान थिएँ हैन, तर अब चाहिँ म फ्यान अनसब्सक्राइब हानिदियो सकेँ मैले चाहिँ हैन, किनकि मलाई चाहिँ यस्तो फिटिकै मन पर्दैन यार। अर्काको छोरीलाई लिएर यसरी धोका दिन, भोलि त्यसलाई पनि धोका दिन सक्छ हैन। अब यस्तो त बानी पर्छ नि त, बिहे गरेको गरे गर्ने, बिहे भनेको जिन्दगीमा एकपटक।
फाइनली हाम्रो डोना थापा मगर च्यादर च्यादर यानि कि चक्लेटी बोय र हाम्रो अब बुहारी भन्नुपर्छ देवी थापा मगर बुहारीको चाहिँ आज फाइनल्ली आफ्नो मगर परम्परा अनुसार चाहिँ घरमा भित्राएको छ, सिन्दुर हालेको छ, बिहे गरेको छ है। सो एकदमै खुसी लागिरहेको छ मलाई। त्यसले गर्दा एकदमै भाइ र बुहारीको चाहिँ यो जोडी, यो सम्बन्ध कहिले पनि नछुटोस्, कहिले पनि नटुटोस् होइन। एकदमै दुनियाँले भन्नेले भन्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने जस्तो झिना मसिनो कुराहरूलाई कहिले पनि ध्यान नदिनु, पछाडि फर्केर नहेर्नु, किनकि you both guys are so amazing, so capable, so understanding, so talented है, सो गुड। त्यसले गर्दा एकदमै do the good work है, जे गरिरहेको छ अल the best, एकदम राम्रो गर्नु। यत्रो एकदम सपोर्टिभ फ्यामिली सबैजना, त्यसले गर्दा चाहिँ एकदमै धेरै कङ्ग्रेचुलेसन हाम्रो डोना थापा मगर र देवी बहिनीलाई चाहिँ है। अनि आउने दिनहरू अझै धेरै राम्रो होस् र अझै धेरै नयाँ प्रोजेक्टहरू गरेको देख्न पाइयोस्। I'm so happy अनि प्राउड अफ you guys है। अनि फेरि पनि once again a very very happy marriage life to you guys. Thank you.